साइन गर्नुहुन्छ नि, त्यो कन्ट्र्याक्टमा राम्ररी पढेर साइन गर्नुहोस्, किनकि सम्पूर्ण कुराहरू त्यहाँ लेखिएको हुन्छ। हामी धेरै फस्ने भनेकै नहेरेर हो, नपढेर हो। अस्ति नै एकजना भाइले उहाँको एब्सकन्डिङ भयो अनि त्यस पछाडि आफै एब्सकन्डिङ खोलेर जानुभयो क्या नेपाल। उहाँले मलाई कति धेरै मेसेज पनि गर्नुभयो, दिदी मलाई मद्दत गर्नुहोस् भनेर। अनि मैले उहाँलाई भनेकी थिएँ, हेर्नुहोस् भाइ, म तपाईँलाई बताउन सक्छु के के गर्ने हो भनेर, तर म आफै चाहिँ गर्दिनँ, तपाईँले आफैले गर्नुहोस् भनेको थिएँ मैले। र उहाँले मलाई पठाउनु पनि भएको थियो यो कन्ट्र्याक्टहरू सबै, के के डकुमेन्ट्स हो सबै पठाउनु भएको थियो। मैले हेरेँ पनि, त्यहाँ स्पष्ट लेखिएको थियो क्या 700 दिराम भनेर। तर ती भाइले के भन्नुभयो, मलाई त एजेन्टले 1000 दिराम हो भनेको थियो र ओभर टाइम पनि हुन्छ भनेको थियो भन्नुभयो। जे छ कन्ट्र्याक्टमा त्यो हुन्छ। र तपाईँले त्यो साइन गर्नुभन्दा अगाडि ओनरसँग स्पष्ट कुरा गर्नुहोस्। ओनरलाई सोध्नुहोस्, म ओभर टाइम पाउँछु कि पाउँदिनँ भनेर। ओनरले तपाईँलाई ढाँट्दैन। ढाँट्ने भनेको सेकेन्ड पर्सन एजेन्टले मात्र ढाँट्ने हो। जे जे डकुमेन्ट्सहरू हुन् ती सुरक्षित कपी आफूसँग पनि राख्नु, घरमा पनि पठाउने सुरक्षित राख्नको लागि भर्सक उहाँहरूलाई भन्ने परिवारका सदस्यलाई ती कपीहरू चाहिँ प्रिन्ट आउट गरेर चाहिँ सेफली राख्नुहोस् भनेर भन्ने।